जय श्रीमन नारायण। धर्मदर्शन र कुबेर सुबेदी फेसबुकबाट हामीलाई सुनिराख्नु भएको छ, स्वागत छ। अब हामी पौष मासको शुक्ल पक्षको एकादशी, जुन एकादशीको नाम हो पुत्रदा एकादशी, सन्तानसँग पनि सम्बन्ध छ। भगवान विष्णुको व्रत त हुँदै हो, यस कारणले पनि यो एकादशीको विशिष्ट महत्त्व र महिमा छ। कहिले पर्छ अनि यसको भक्तिभाव कसरी गर्ने, भगवानको सेवा पूजा आराधना कसरी गर्ने, अनि यस दिन यो एकादशीको संक्षिप्त महात्म्य के हो, यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ बसाइमा। सर्वप्रथम पञ्चाङ्गबाट सुरु गरौँ। 2081 सालको पौष महिनाको 26 गते शुक्रबार हो। यसलाई अङ्ग्रेजीमा 2025 जनवरी 10 तारिकका दिन पुत्रदा एकादशीको व्रत गर्दैछौँ। सबैले एकै दिन व्रत गर्दैछौँ। द्वादशीले छोएको एकादशी एकदमै महत्त्वपूर्ण छ। अब यो एकादशी व्रत त हामीले गर्दैछौँ, पूजा आराधना पनि गर्दैछौँ, भक्तिभाव गर्दैछौँ, चोखो नितो गर्दैछौँ। नयाँ वर्ष 2025 पनि प्रारम्भ भएको छ, सन्तानसँग पनि सम्बन्ध छ। र अब एकादशी कस्तो भने स्वयं भगवान त होइन, तर भगवानसँग मिलाउनेवाला व्रत हो एकादशी। परमात्मासँग साक्षात्कार गराउनेवाला हो र भुक्ति मुक्ति प्रदायकम, संसारका भोग र मोक्ष पनि एकादशी व्रतले नै गर्छ। कहिलेकाहीँ एउटा एउटा एकादशीको व्रत गर्न मन लाग्यो, नाम राम्रो लाग्यो, भक्तिभाव लाग्यो भने पनि गर्दा हुन्छ। एकादशी त्यस्तो हो, छोड्दै गर्दै भन्न कुन एकादशीको एउटा मात्रै व्रत गर्यो भने त्यो व्रतले पनि हाम्रा इच्छा कामनाहरू पुरा गर्छन्। झन् सधैँभरि भगवान्मै समर्पित भएर गर्यो भने त भगवान्कै कृपा सम्झिनुपर्छ। अब यस दिन 26 गते एकादशीका दिन प्रातःकालीन समयमा उठेर स्नानादि कार्यहरूबाट निवृत्ति हुने, चिसो चलेको छ, चिसो लहरहरू चलिरहेको छ, अहिले एकदमै चिसो बढिरहेको छ। हल्का तातो पानीले स्नान गर्ने अनि पवित्र जलाशयहरूलाई सम्झिँदै, पवित्र देवतीर्थहरूलाई सम्झिँदै घरैमा स्नान गर्ने र पवित्र नदीहरूको सङ्गम भयो भने सौभाग्य। स्नानादि कार्यहरूबाट निवृत्ति भएर सूर्यनारायणलाई अर्घ्य प्रदान दिने, व्रत गर्ने व्रतालुहरूले, भक्तिभाव राख्नेहरूले अनि आफ्ना घरमा भएका भगवानको सेवा गर्ने। सेवा सबैको गर्ने जो नित्य पूजा गर्छौँ, तर भगवान विष्णुको विग्रह छ, लक्ष्मीनारायणको, सीतारामको, भगवान राधाकृष्णको अथवा शालग्राम लड्डु गोपालहरू छन् भने विशेष गङ्गाजल, गण्डकीका जलहरू अथवा पञ्चामृतहरू, दुधहरूद्वारा विशेष स्नान आदि कार्यहरू गराएर भगवानको सेवा आराधना गर्ने। भगवानलाई पनि हल्का धेरै चिसो पानीले होइन, हल्का तातो पानीले पनि गोपाललाई, शालग्राम भगवानलाई स्नान गराउनु सर्वोत्तम हुन्छ। यसमा वात्सल्य प्रेम गर्नु भगवानसँग। अनि त्यस पछाडि गएर भगवानलाई चन्दन बन्दन गरेर अनि धूपदीप नैवेद्यहरू यी सबै चिजहरू भगवानलाई अर्पण गर्ने, भगवानका मन्त्र जापहरू गर्ने। यो एकादशीको व्रत गर्नाले मनोकांक्षाहरू परिपूर्ण हुन्छन् अनि सन्तानहरू सुयोग्य हुन्छन्। जो नवविवाहित दम्पति हुनुहुन्छ, सन्तानको चाहना गर्नुभएको छ र जसलाई सन्तानको इच्छा छ, बार बार सन्तानमा रुकावट छ भने मन लगाएर श्रद्धाले यो एकादशीको व्रत दम्पतिले या पति पत्नी मध्येमा जसको समय छ, श्रद्धा छ, उहाँहरूले पनि गरेर भगवानसँग विशेष कामना आफ्नो प्रार्थना गर्न सक्नुहुनेछ सन्तानको लागि श्रद्धापूर्वक।